हेलो गाइस, आजको तरकारीमा छ कर्कलो भटमास, सुकाएको कर्कलो भटमास, खैरो भटमास र खुर्सानी। अन्डा अम्लेटमा मलाई यति मनपर्छ। अनि त आज त अचार लिएको छुइनँ है। हेलो गाइस, नमस्ते टिकटक फ्यामिली, टिकटकका साथीहरू है। मलाई त मेरो काम भनेको भिडियो हाल्ने हो क्या। भिडियो हाल्ने, तपाईँहरूलाई इच्छा लागे लाग्छ, हेर्न मन लागे लाग्छ, हेर्न मन नलागे लाग्दैन। अब दिनमा त म त पाँच सातवटा भिडियो त अपलोड गरेकै हुन्छ, किनभने कतै न कतै, कतै न कतै बिजनेसको लागि पनि फर पेजमा जानको लागि नि सबै एउटा भिडियो राखेर कता कता त पुग्दैन भन्ने हुन्छ होइन। दिनमा त पाँच सातवटा भिडियो राख्ने हो, हेर्न इच्छा लाग्नेले हेर्ने, हेर्न इच्छा नलाग्ने नहेर्ने हो कि। फेरि हेर्नै पर्छ भन्ने गर्ने छैन नि त, अप्सनहरू त छ, नहेरे पनि हुने खालके छ। अनि फेरि मलाई त्यसो चिप्लो काप्लो पारेर यताउता चाहिँ गर्दैन, जे छ फ्रेङ्क, म त एकदम खुल्ला किताब हो, जे छ जस्तो छ फ्रेङ्कली भन्ने हो होइन। अनि इच्छा लागे हेर्नुहोस्, इच्छा नलागे नहेर्नुहोस्, हेर्नुपर्छ भन्ने छैन है मेरो भिडियो। अनि मान्छेले रोएर हरेक ठाउँमा भिडियो कमेन्ट, नमस्ते, लभको साइन चाहिँ म त्यस्तो जान्दिनँ कसै नि केही नि है। अनि आफ्नै सिधा हिसाबले भिडियो गराउने हो। इच्छा लाग्नेले लाइक गर्छन्, कमेन्ट गर्छन्, इच्छा नलाग्ने गर्दैनन्, हेर्दा नि हेर्दैनन् होला। त्यही हो, सबैलाई मेरो भिडियो हेर्नुपर्छ भन्ने करकाप छैन है। अनि सब्जी त देखिसक्नुभयो, मेरो फेरि फेभरेट तरकारीमा पर्छ है कर्कलो भटमास। कर्कलो भनेको बातीको कर्कलो के, पुरानो जसरी सागको गुन्द्रुक सुकुटी बनाए जस्तै यो कर्कलो है। यो फर्स्ट बाइट गर्छु है म। यसको तरकारीहरूसँग अन्डा खान मजा लाग्छ, पुरानो तरकारी, गाउँले तरकारी। अब पहिला पहिला त यस्तै अन्डा यसरी खानु पाइन्थेन कि, सानो सानोमा कसरी खाने होइन। अहिले चाहिँ दुःख गरेर काम गऱ्यो, दुःख गऱ्यो, पैसा पनि त्यही अनुसारले चलाउनु आयो। पहिला पहिला त्यस्तो हो, काम पनि छैन, माम पनि छैन जस्तो हो। अहिले त काम गरेपछि आफूलाई जे खान मन लाग्यो खाने, लाउन मन लागेको कुरा लाउने, त्यही हो क्या। दुःख गरेपछि त्यस्तो पुग्ने रहेछ। मेरो फेभरेट तरकारी है। अहिले बिहान ब्लड दिएर आएको छु सुगरको लागि। अब फेरि खाना खाएको 2 घन्टा जानुपर्छ, 12, 12:30 भइसक्यो, 2:30 बजी फेरि ब्लड दिनु भयो। ब्लड दिँदा दिँदा ब्लडै सक्यो होला।
मलाई अन्डा के मान्छेले तेलमा बनाउँछ, मलाई अन्डा चाहिँ घिउमा बनाएर महँगो बास्ना हुन्छ। म त घिउ त्यत्तिकै खानु त्यसो खान सक्दिनँ। अनि मैले घिउ अन्डा फ्राई गर्न र दाललाई मात्रै। जन्मेर यत्रो भएँ, नङ कहिले लामो भयो, नङ र कपालको पर पाइनँ होइन। कता नै नङ हाल्न लगाइदिएँ, दुईचोटि हालेको थिएँ नङ है। नङ हाल्ने मान्छे गयो, आइसल्यान्ड विदेश गयो। मान्छेले टिकटक बनाउने भनेर नक्कल पारेर खानेको भेराइटी बनाएर गराउँछ र म त घरमा जे जे पाक्छ त्यही त्यही बनाउने हो है। अनि जस्तो नि पोस्ट गरिदिन्छु भिडियो। सादा दही मनपर्छ।